दसैँ भाग्रे माको तर्फबाट। अच्छा।
यसो गप्ल्यास गप्ल्यास। यो सुटकेसमा के छ होला?
न्युरो भन्दा बढी भइसक्यो, 2 घन्टा भइसक्यो। हेलो युट्युब फ्यामिली, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ मैले खानापिन गरेर बसिसकेको छु। यस्तै 10:30 जति भएको छ। आजको दिनमा मैले के के गर्छु, डेली डेली भ्लग चाहिँ अलिकति त्यति लङ नहुने भएको भएर चाहिँ मैले दुई दिन दुई दिनको जोडेर बनाएको छु। तपाईँहरूलाई के कस्तो लागिरहेको छ भुजुङ गाउँको भ्लग, कमेन्ट पनि गर्नुहोला र यो भिडियो पनि तपाईँहरूले पहिलाको भिडियो जस्तो माया गरेर हेरिदिनु होला अन्तिमसम्म। र साथीहरू, माको चाहिँ एनी टाइम यही काम हो, गरेको गरे गरेको गरे। अनि हामी चाहिँ यता भ्लग पनि हेर्दैछु, दुईजना मिलेर भ्लग हेर्दै बस्दैछौँ। माको त टिभी हेर्नु भन्ने बेलामा नि यही काम, यो बाहिरबाट ल्याएर चाहिँ घुमाएको घुमाइ घुमाएको घुमाइ गरेको गरे। My God. रेखालाई कुरेर बसेको, मकै पिन्न जाने अनि तल घर गएर सफा गर्ने भनेको, रेखा आउँदै आउँदैन। अब रेखा नआउने बेलासम्म चाहिँ मैले यहाँ धागो मगाएको थिएँ कि पोखराबाट रेखालाई। अब म यहाँ धागो रेडी छ। अब चाहिँ म डोरी बनाउँछु। मैले चाहिँ कति धेरै डोरी बनाइसकेको छु पोखरामा पनि। अब चाहिँ ऊ नआउन्जेलसम्म चाहिँ यो काम भ्याउँछु म। ल साथीहरू, मैले चाहिँ यति डोरी बनाइसकेको छु। अनि हाम्रो भान्जी आएछ, चटपट लिएर आएछ है गाइज। अब चटपट पनि खाँदैछु। अनि मेरो डोरी बनाउने कार्यक्रम नै हुँदैछ। अब म चाहिँ यो पुरै डोरी बनाइसकेपछि तपाईँहरूलाई देखाउँछु ल। साथीहरू, आजको दिनमा चाहिँ डोरी बनाएरै जाने होला जस्तो लाग्यो दिन। अब खाजा खाने बेला भइसक्यो, 3 बजिसक्यो। मैले 1 बजेबाट डोरी बनाएको, मोबाइल हेर्दै यस्तो ढिलो भएछ। आजको दिन के हो के हुन्छ, भ्लग त्यति राम्रो हुन्न क्या हो।
के तोडेको?
आजको खाजा करेन्ट चाउमिन। ल हामी यहाँ खाँदैछौँ। कविन्द्रले खाएको खिच्नु छ अरूले भन्दा नि। है छुर्पी खान आउनु।
यस्तो गरेर सब सेम सेम साइजमा यसरी ट्याक्क काट्ने।
अनि सुकाएपछि सेम छुर्पी हुन्छ होइन?
छुर्पी नै हो त के?
यही छुर्पी हो र?
अहिले चाहिँ गिलो गिलो
बेच्नेवाला छुर्पी त यो होइन भयो।
अहिले गिलो गिलो छ।
के अरे याको छुर्पी हो।
याकको छुर्पी हो कि त्यो त?
सुकाइसी यो साह्रो हुन्छ क्या।
मिठै हुन्न भाइ।
यो अब
बजारमा बेच्ने कति मिठो हुन्छ है।
घाम बुझ्यो, थैर थैर सोमाए मिर्च।
ल।
यो घाममा सुकाउने रे यसरी काटेर।
सर टल्के है घाम। यस्तो टल्के छ भाँडाहरू।
सेफ हो है उहाँ सेफ।
सेप हो रे सेप। ल है।
ल यता माथि हेऱ्यो। हेलो हेलो, ल ल ल ल ल फेरि।
फाइनल्ली मेरो डोरी बनिसकेको छ, हेर्न सक्नुहुन्छ। मैले यसको भिडियो चाहिँ अलिअलि मात्रै बनाएँ, धेरै बनाउनु पाइनँ। अनि फाइनली हाम्रो माले चाहिँ मलाई एउटा गिफ्ट दिनुभएको छ, दसैँ भाग। ठ्यान। यो हो दसैँ भाग रे माको तर्फबाट। अच्छा कता गयो? माको तर्फबाट यही माथि लगाइदिन्छ है। ठिक्क भयो है। ल हामी चाहिँ अहिले विद्यानिर जाँदैछु। त्यत्रो 4-5 3-4 दिन भइसक्यो ऊ आएको, तर एकचोटि नि आउन त हाम्रो घरतिर भनेको छैन के। हामी आफै खोज्दै जाँदैछौँ, के गर्दैछ होला। अब गएर देखाउँछु घर छ कि छैन। यहाँ चाहिँ म घुम्दै घुम्दै यता होमस्टे नम्बर 12 हो, 12मा आइपुगेँ। यहाँ चाहिँ यस्तो राम्रो छ है, मैले पहिला पनि देखाएको थिएँ। तपाईँहरू भुजुङ आउनुहुन्छ भने यहाँ बास बस्न आउनु होला, खाना पनि मिठो बनाउँछ। यहाँ चाहिँ म विद्याको घर आएको थिएँ। विद्याले चाहिँ यही भ्लगबाट कहाँ गएको हँ, कमेन्ट गर्नु प्लिज। कमेन्ट गरौँ है, कहाँ हरायो।
म त यहाँ यसो आएको त झन् हरायो मान्छे नै। म त यहाँ गाउँ आएदेखि यसो बोलाउँछ होला, यसो फोन गर्छ होला भनेको त। ल बाख्रा चराएर कति धेरै बाख्रा हो। ओइ हान्लास् है। खो खो हुर्र घुर। कति बेला लानुभयो यो बाख्रा?
बिहान 12 बजेतिर।
12 बजीतिर। ए, यसको त के भएछ? आँखाबाट रगत आएको त।
त्यो जुगाले खाएको नि गरा।
बिचरा छ।
जुगाले टोक्याएको नि।
यसरी टोकेछ है।
जुगाले टोकेर।
त रगतै रगत भयो। यिनीहरूले निकाल्न सक्दैन, त्यही भएर हो कि बिचरा।
हात छैन, त्यो खुट्टाले यसो यसो गरिदिन्छ, कहाँ जाने त?
त नि। ए, हजुर। हेलो। घाँसको भारी बोकेर है। हजुर, म। हो चेरी। बाई। ओइ, ओइ, ओइ। खुट्टा ठोक्ला। भयो, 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 भयो। भयो बाबु। बिस्तारै, बिस्तारै। बिस्तारै। त्यो डरायो क्या बिस्तारै। बिस्तारै डरायो बिचरा। डर लाग्यो? Income guys, income guys, income guys. मिना दुब्लो भयो क्या? बेसी सहरबाट चाहिँ यहाँ टनाटन सामानहरू दसैँ लागेर चाहिँ यहाँ धमाधम। हेलो, गुड मर्निङ सबैजनालाई। हाम्रो चाहिँ यहाँ है, यो चाहिँ फिस हो, यस्तो फुराउँछ गाउँमा यो। अनि यो पापड यहाँ चाहिँ फुराउँदैछ रेखा गुरुङले। हाम्रो माले चाहिँ यहाँ कुखुरा भाले काट्नु भएको छ। पोखराबाट चाहिँ छोरी ज्वाइँ आउने रे, अनि थुप्रैजना आउनुहुन्छ आज। अनि त्यही भएर यहाँ अहिले बिहान बिहानै यहाँ काटेर अब राख्ने हो, राखेर अनि भरे चाहिँ चिरिप्प खाने है मा। नाता नातिनी छोरी ज्वाइँ जम्मै आउने रे आज चाहिँ। खानपिन गरेर बसिरहेको छौँ। अनि रेखा, म, रोहित अनि मा नि जानुहुन्छ? हाँ? अनि मा हामी सबैजना मिलेर चाहिँ घट्टा जाँदैछौँ मकै प्रोसी गर्न। हजुर। बुझ्यो, बुझ्यो, छेतारी आबा। पानी पऱ्यो भने कपडा टिप है भन्ने छ अर्का छिमेकी। ए, लिङ्गे थाप्दै। बल्ल यो खेलेपछि चाहिँ बल्ल दसैँ आयो फिल जस्तो हुन्छ कि। अहिले पछि हामी फर्किने बेलामा चाहिँ थापिसक्छ होला सायद। भरे आउने बेला है मा। खोलाको साउन्ड। म नि झन्। आया।
अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यो पानी घाटैमा। रोहित, वाउ, चाहिँ मकै हाल्दैछ। पानी छोडिदिने हो तल, यता बन्द गरेर। त्यही माथिबाट पानी छोडेको यहाँबाट यसरी आएको। सकेन सकेन। रोहित आइज त। घुमाउन गाह्रो भयो गाइजहरू। यो त आफै घुम्यो है।
पानी छोडेर घुम्यो नि।
ल हामी चाहिँ माथि नचलेर तल आएको, तल चाहिँ मजाले घुम्यो। हामी चाहिँ यहाँ बसेको लगभग 1 घन्टाभन्दा बढी भइसक्यो, 2 घन्टा भइसक्यो। यस्तो ढिलो निस्किँदो रहेछ यो चाहिँ। हामी 11 बजीतिरै त्यहाँबाट हिँडेर आएको हो। 12, 1, 1:30, 2.5 घन्टा भइसक्यो हामी यहीँ बसेको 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 छौँ। किनभने त्यो मकै अलिकति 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 मात्रै झर्दो रहेछ कि, अनि त्यसले घुमाएको घुमाइ गर्दो रहेछ। हामी चाहिँ वेटिङमा एकदम बोरिङ भएर बसेको छु। हेलो रोहित, बेलाउती।
प्रेसर के? खै
के हो?
डोको नि बाङ्गो गरेर बोके हा
मैले?
ल है गाइस, हामी चाहिँ न्युरो टिप्दै हो। माइजू र रोहित चाहिँ गयो माथि। न्युरो हामीले भर्खर यत्रो धेरै न्युरो टिपिसक्यो। यहाँ चाहिँ हिजोसम्म रोटेपिङ थियो, आज चाहिँ उटेपिङ नि हालेको छ, खेल्न नि सुरु गरिसक्यो।
ल बाबाहरू चाहिँ आइपुग्यो, माथेबाहरू। के रे के रे माथेबाउ, माथेबाउ।
हाई कविन्द्र, हाई।
बाबा यहाँ आयो। आचुलाई माथि पुऱ्याइदिन्छ मलाई, खुट्टा माथि गर है।
ओ भाइ
या
उज्जवल, सोहनलाई पठाइदिने, यो है पिङ खेलेको सोहनलाई पठाइदिने है, सोहनलाई पठाइदिने, त्यो सोहन आइज भने नमान्ने है।
गाइस आइपुगेँ भुजुङ गाउँमा आजको दिनमा होइन। यसो यो पवित्रको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब होइन, लाइक सेयर गरिदिनु होला, अब राम्रो राम्रो कमेन्ट गरिदिनु होला। त्यही हो, त्यति नै भन्न चाहन्छु।
यत्रो सामान चाहिँ यत्रो है, सुर्केसै सुर्केस। यहाँ पक्कै चक्लेटहरू छ होला। ओ आएको यहाँ छ दाइ भन्, तिम्रो नाम के हो?
मेरो नाम उज्जवल गुरुङ।
दाइको नाम के हो?
मेरो दाइको नाम कविन्द्र गुरुङ।
अनि दिदीको नाम?
मेरो दिदीको नाम रेखा गुरुङ। Subscribe guys.
यो गर, पारा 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 गर। चाहिँ सामान लिएर सामान बोक्दै जाँदैछ होइन। अनि यसरी मैले नै बोकेँ है, अब बोक्नै आउन त्यही नै बोक्दै। यहाँ आमा थाकेर बसेछ, यहाँ रुवाँदै भइहाल्यो। अनि म यहाँ हेर्न सक्नुहुन्छ, कति भारी हो, मर्छु क्या हो।
सरप्राइज के होला है भाइ, यहाँ बोक्नै नसकेर यस्तो हिँडिरह। सुटकेसमा के छ होला कवि भाइ? अँ, मम्मीहरू उता आउँदैछ। यसो गप्ल्याक्स गप्ल्याक्स। यो सुटकेसमा के छ होला? के छ बाबा सुटकेसमा के छ बाबा?
सुटकेसमा के के चक्लेट छ होइन। के अरे
तपाईँ आज कहाँबाट आउनुभएको रे?
म आज पोखराबाट डाइरेक्ट भुजुङ।
कस्तो भयो त भुजुङको सवारी?
एकदम राम्रो भयो यात्रा होइन।
कति महिनापछि आउनुभयो तपाईँ?
म लगभग झन्डै 2 वर्ष भयो, 2 वर्षको अन्तरालमा होला।
2 वर्षपछि भुजुङ गाउँमा सवारी यस्तै हो?
यस्तै हो, आफ्नो गाउँठाउँमा आएपछि अलि खुसी होइन, मन यस्तो खुसी हुन्छ कि
यस्तो देख्छ भुजुङ गाउँमा।
स्वागत छ, स्वागत छ। को आएको हो? म भनेको को हो? युज्जल। यहाँ म को हो? म को हो? हेलो कृष्ण, स्वागत छ, स्वागत छ।
हाई सबैजनालाई।
हेलो, स्वागत छ, स्वागत छ। नमस्ते, नमस्ते। Family, family. मान्छेको भ्लग हेर्छ कि हेर्दैन?
कसको भाइ हो? उता देखाउनु त, कसको भाइ हो?
कसको भाइ हो? कसको भाइ हो? ऊ दिदीको हो कि दाइको?
दिदीको।
ल मिठाई पाइयो है, मिठाई। अर्को मिठाई आयो, अर्को मिठाई। Thank you so much. धन्यवाद, धन्यवाद।
यता हेर्नु बा।
उता। ल यहाँ चाहिँ मिठो के अरे
चेस है त।
ल चेस मिठो बनाएको छ अर्का। अलिकति नुन नलागेको छ। रेखाले पकाएको तरकारी भात। यो चाहिँ न्युरो अघि दिनमा टिपेको। सबैजना छ। यता रुन लाखा बिचरा, यसको डिस्प्ले गएको रहेछ। रोएर नि दुईचोटि है। मेरो बेबी त यहाँ छ। तिमी मेरो बेबी गर है। हस् भन्दैन। ल साथीहरू, तपाईँलाई चाहिँ मेरो 2 दिनको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सबै मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। मेरो नाम चाहिँ पवित्र गुरुङ, तपाईँहरूले चिन्नुहुन्न भने। र मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। फेरि भुजुङ गाउँकै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।